मानव सभ्यताको इतिहास हेर्दा एउटा कुरा स्पष्ट देखिन्छ। मानिसले सधैँ आफ्नो सीमाभन्दा बाहिर जाने, नयाँ ठाउँ खोज्ने र नयाँ संसार निर्माण गर्ने सपना देख्दै आएको छ। एक समय समुद्र पारको यात्रा असम्भव जस्तै मानिन्थ्यो। आज पृथ्वीका सबै महादेशहरू मानव उपस्थितिले भरिएका छन्। अब मानव जातिको नजर पृथ्वीभन्दा पर पुगेको छ। केही दशक अघिसम्म चन्द्रमामा वा मंगल ग्रहमा मानव बस्ती बसाउने कल्पना विज्ञान कथाका पुस्तक र चलचित्रभित्र सीमित थियो। तर विज्ञान र प्रविधिको तीव्र विकाससँगै यो कल्पना बिस्तारै यथार्थको ढोकासम्म आइपुगेको छ। पृथ्वीमा जलवायु परिवर्तन, बढ्दो जनसङ्ख्या र स्रोतमाथिको दबाव तीव्र भइरहेका बेला अमेरिकी अन्तरिक्ष संस्था नासाले चन्द्रमामा दीर्घकालीन मानव उपस्थितिको महत्वाकांक्षी योजना अघि सारेको छ। विडम्बना के छ भने पृथ्वीमै करोडौं मानिस सुरक्षित आवास, स्वच्छ वातावरण र पर्याप्त स्रोतको अभाव झेलिरहेका छन्। तर त्यही समयमा मानव जातिले अर्को खगोलीय पिण्डमा बसोबासको सम्भावना खोजिरहेको छ। यही द्वन्द्वबीच नासाले चन्द्रमामा स्थायी आधार शिविर र त्यसपछि स्थायी मानव बस्ती निर्माणको दीर्घकालीन लक्ष्य अघि बढाएको छ। यदि यी योजनाहरू सफल भए भने यसले मानव इतिहासको नयाँ अध्याय सुरु गर्नेछ। नासाले चन्द्रमाको दक्षिणी ध्रुव क्षेत्रमा स्थायी आधार निर्माण गर्ने लक्ष्य राखेको छ। सन् 2017देखि सञ्चालनमा रहेको आर्टेमिस कार्यक्रम मार्फत पुनः चन्द्रमामा मानव उपस्थिति स्थापित गर्ने प्रयास भइरहेको छ। कार्यक्रम अन्तर्गत अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमाको परिक्रमा गराइनेछ र त्यसपछि चन्द्रमा सतहमा अवतरण गराइने योजना छ। लक्ष्य केवल चन्द्रमामा पुग्नु होइन, त्यहाँ दीर्घकालीन रूपमा बस्न सक्ने प्रणाली विकास गर्नु हो। नासाले आगामी अभियानहरू विस्तार गर्दै दशकको अन्त्यसम्म पुनः चन्द्रमा सतहमा मानव अवतरणलाई प्राथमिकतामा राखेको छ। चन्द्र आधार चरणबद्ध रूपमा निर्माण गरिने सम्भावना रहेको छ। सुरुवाती चरणमा रोबोटिक्स यान, उपग्रह र स्वचालित रोभर मार्फत उपयुक्त स्थानको अध्ययन गरिनेछ। त्यसपछि अवतरण स्थल तयार गर्न चन्द्रमा सतहलाई समतल बनाइने योजना छ। वासस्थानहरूलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनको शैलीमा विभिन्न मोड्युल जोडेर निर्माण गरिनेछ। प्रारम्भिक संरचना फुलाउन मिल्ने मोड्युलमा आधारित हुन सक्छ भने पछि चन्द्रमाको माटो अर्थात् रेगोलिथ प्रयोग गरी अझ बलियो र स्थायी संरचना निर्माण गरिने योजना छ। यसले विकिरण, चरम तापक्रम र सूक्ष्म उल्का पिण्डबाट सुरक्षा दिनेछ। चन्द्रमाको दक्षिणी ध्रुवलाई आधार निर्माणका लागि सबैभन्दा सम्भावित क्षेत्र मानिएको छ। यहाँ सूर्यको प्रकाश लामो समयसम्म उपलब्ध हुने र स्थायी छायामा रहेका खाल्टाहरूमा पानीको बरफ रहेको विश्वास गरिन्छ। पानी केवल जीवनको आधार होइन, यसबाट अक्सिजन उत्पादन गर्न सकिन्छ र रकेट इन्धन समेत तयार गर्न सकिन्छ। यही कारण पानीको उपलब्धतालाई चन्द्रमामा दीर्घकालीन मानव उपस्थितिको आधार मानिएको छ। चन्द्रमामा एक दिन र एक रात पृथ्वीको करिब 14-14 दिन बराबर हुन्छ। लामो अँध्यारो अवधिमा केवल सौर्य ऊर्जामा भर पर्न कठिन हुने भएकाले साना आणविक विखण्डन रिएक्टर विकासको काम अघि बढाइएको छ। यी प्रणालीहरूले निरन्तर ऊर्जा आपूर्ति गर्न सक्ने अपेक्षा गरिएको छ। त्यससँगै तापक्रम पनि ठूलो चुनौती हो। कतिपय क्षेत्रमा 120 डिग्री सेल्सियस भन्दा माथि पुग्ने तापक्रम रातको समयमा 170 डिग्री सेल्सियस भन्दा तल झर्न सक्छ। यस्तो वातावरणमा मानिसलाई सुरक्षित राख्न विकिरण प्रतिरोधी संरचना, उन्नत जीवन समर्थन प्रणाली र विशेष प्रविधिको आवश्यकता पर्नेछ। चन्द्रमामा आधार स्थापना भएपछि अर्को ठूलो लक्ष्य मंगल ग्रह हुनेछ। नासाले मंगल ग्रहमा पनि दीर्घकालीन मानव बस्ती निर्माण गर्ने योजना सार्वजनिक गरिसकेको छ। चन्द्रमामा विकसित हुने प्रविधि, ऊर्जा प्रणाली र जीवन समर्थन संरचना मंगल अभियानका लागि परीक्षण स्थल बन्नेछन्। तर मंगल ग्रह धेरै टाढा भएकाले त्यहाँ पुग्न महिनौ लाग्नेछ। त्यसैले आत्मनिर्भर बस्ती, खाद्य उत्पादन, पानी पुनः प्रयोग र स्थानीय स्रोतको उपयोग जस्ता प्रविधि विकास अति आवश्यक मानिन्छ। चन्द्रमाको योजनाले विज्ञान मात्र होइन, विश्व राजनीतिलाई पनि नयाँ मोड दिएको छ। चीन र रुसको नेतृत्वमा अन्तर्राष्ट्रिय चन्द्र अनुसन्धान केन्द्र निर्माणको प्रयास अघि बढिरहेको छ भने अमेरिका आर्टेमिस कार्यक्रम मार्फत आफ्ना साझेदारसँग अन्तरिक्ष नेतृत्व सुरक्षित गर्न चाहन्छ। जो देशले समयमै चन्द्रमामा उपस्थिति स्थापित गर्छ, उसले भविष्यको अन्तरिक्ष अर्थतन्त्र, स्रोत उपयोग र रणनीतिक प्रभावमा अग्रता लिन सक्छ। त्यसैले चन्द्रमा अब केवल अनुसन्धानको प्रयोगशाला होइन, भविष्यको शक्ति, प्रविधि र मानव विस्तारको नयाँ सीमारेखा बनेको छ।